तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। म योगेश राई बासाना अनि मेरा सहयोगी पवन राई। तपाईँहरूलाई हामीले लगातार रूपमा पञ्चायत चुनाव सम्बन्धी भइरहेको र्याली, पञ्चायत चुनाव सम्बन्धी भइरहेको कार्यक्रमहरू तपाईँहरूलाई हामीले प्रसारण गरिरहेको छौँ र विभिन्न ठाउँमा गएर पार्टीका प्रार्थीहरू, निर्दलीय प्रार्थीहरूसँग पनि हामी कुराकानी गर्ने क्रम लगातार रूपमा जारी रहेको छौँ। तर सबैसँग हामी कुराकानी गर्न असमर्थ भइरहेको छौँ। कतिले समय दिन सकेका छैनन् र कति मिडियामा आउन मानेका छैनन्। यसै क्रममा आज हामी यहाँ कुराकानी गर्न गइरहेको छौँ पूर्व पञ्चायतका प्रधान भोटु दर्नाल, जोसँग मैले पहिला पनि लाइभ प्रसारणमा उहाँसँग मैले कुराकानी गरेको थिएँ। उहाँ पञ्चायतका प्रधान हुँदाखेरि 15 अगस्तमा उहाँले सलामी पनि दिएका थिए, तर यसपालि भने उहाँ समितिको चुनावमा लड्नको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उहाँप्रति दाउ लगाएका छन् मोमबत्तीका चिन्ह दिएर। कस्ता छन् त उहाँका रणनीति, त्यो त भन्दैनन् होला, तर उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छु अहिले।
तपाईँको व्यस्त समय हामीले लियौँ है। र अब मैले अघि भने पूर्व पञ्चायतका तपाईँ प्रधान हुनुहुन्थ्यो। प्रधानको समयमा जुद्धवीर स्कुलमा 15 अगस्तमा तपाईँले सलामी दिएको पनि त एकदम मलाई थाहा छ र मैले त्यो हेरेको थिएँ। र 5 वर्ष मात्र नभएर उता 2 वर्ष एक्सटेन्सन भएर तपाईँले 7 वर्ष प्रधानको चौकीमा बसेको मैले हेरेको छु। र यसपालि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समितिको टिकट लगाएर सोमबारे बजारमा तपाईँलाई दाउ लगाएको छ। तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ?
यसमा म आफैलाई सौभाग्य सम्झन्छु जनताको सेवाको निम्ति, र यो विषयमा मलाई पार्टीले टिकट दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। अनि म जनतालाई यो समिति नभएको 40-41 वर्ष भयो, 39 वर्ष, यतिका दिनसम्म समितिको जुन चाहिँ सहुलियत पाउनुपर्ने सोमबारे बजारले त्यो पाउन सकेको थिएन।
39 वर्ष।
र सोमबारे बजारमा धेरै त्यस्ता ठुल्ठुला समस्याहरू छन्, त्यसलाई समाधान गर्नु सकिन्छ भन्ने हेतुले म कम्मर कसेको अनि जनताको सेवाकै निम्ति मैले कम्मर कसेको। अनि हाम्रा एकदम एक नम्बर कुरा के छ भन्दाखेरिमा हाम्रो सोमबारे बजारलाई चेलखोलाले सोर्न सोर्न आँटिसकेको छ। त्यस कारणले गर्दाखेरि समितिको त्यस्ता फन्डहरू हामी पार्टीको निर्देशअनुसार त्यसलाई फेस वाइज लगाएर रोकथाम गर्नु सक्छौँ कि भन्ने धेरै सोच छ। अनि हाम्रा बजारका नाला झोडा पहिल्यै नै रिप भएको, नयाँ भएको, त्यसमा रिपेयरिङ यस्तो केही भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि त्यसको पनि धेरै डर छ बजारलाई। एकपल्ट म प्रधान हुँदै पनि माथि टिबेटन होटलबाट भेल पसेको हो बजारमा, त्यति बेर त्यो टाइममा धेरै क्षति भयो। त्यसले गर्दाखेरि त्यो क्षतिपूर्ति हामीले पञ्चायतद्वारा दिन सकेनौँ, सानो सानो फन्ड थियो। त्यस कारणले गर्दाखेरि अब यसपालि समिति हुँदा चाहिँ हामी सोमबारे बजारलाई व्यवस्थित रूपमा बनाउने चेष्टा गर्छौँ भन्ने मेरो सोच छ।
सुन्नुहोस् न, तपाईँ प्रधान हुँदाखेरि दुई चारवटा राम्रो राम्रो कार्य के के गर्नुभयो त सर यो सोमबारे बजार GP1 भित्र तपाईँले?
सोमबारे बजार GP1 भित्र मेरो इलाकामा आफ्नो आफ्नो मेम्बरको इलाका थियो र मेम्बरले आफ्नो आफ्नो प्लान अनुसार ग्रामसभामा उहाँहरूले प्लान हालेर आफ्नो आफ्नो समष्टिमा लिएर जान्थे र मेरो समष्टिमा धेर थोर मैले इन्दिरा आवासको घरहरू बनाइदिएँ सबैलाई नै। अनि जग्गा थिएनन् उहाँहरूको, जग्गा सग्गा अकुपाई गरिवरी इन्दिरा आवासको घरहरू बनाइदिए। त्यस टाइममा बिएलआर अफिसले हामीलाई एनओसी दिन्थेन। हाम्रो जमिन बगानको हुनाको कारणले गर्दा हामीले आफ स्वयं रिस्क लिएर त्यो इन्दिरा आवासको घरहरू बनाउन सक्यौँ। अनि त्यसमा अरू त्यति बेर त्यत्रो बेसी फन्ड आउँथेन, 3टा या 4टा हेडमा मात्रै फन्ड आउँथ्यो। त्यति बेला चामलको काम हुन्थ्यो, त्यसको कुराहरू सानो सानो गोरेटोहरू बनाउन सकियो र बेसी जस्तो हामीले इन्दिरा आवासको घरै बनाएनौँ यहाँनिर बिपिएल फ्यामिलीलाई।
त्यो एनओसीहरू पाइन्थेन बजारबाट?
त्यति बेर हामीलाई यो बगानको जग्गा भएको कारणले गर्दाखेरि हाम्रोमा ढड्डापट्टै थिएन, त्यसले गर्दाखेरि हाम्रो रिस्कमा बनाउँथ्यो त्यति बेर। र जब पञ्चायत सकियो त्यहाँदेखि उता पनि कतिपल्ट आयो आयो घरहरू आयो, तर बजारमा बनिनु सकेन। किन भन्दाखेरि त्यति बेर जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि उहाँहरूले अफिसियली जिम्मा लिन नसक्दाखेरि जति पनि घरहरू बन्यो जमिनको कागजपत्र भएको जग्गामा बन्यो।
जता जमिन छ त्यतै बन्यो, बगानले एनओसी। तर अहिले सोमबारे बजारमा यो बगानले एनओसी दिन्छ कि सोमबारे बजारमा जीपी अफिसले डाइरेक्ट एनओसी दिन्छ?
अहिले चाहिँ सोमबारे बजारमा धेर थोरले अब 5 डिसिमल भए पनि पट्टा थापेको छ, त्यसले गर्दाखेरि यो प्रोसेसमा छ, अहिले चाहिँ सजिलै पर्छ गर्नु। यो प्रधानको मेटर हो। अनि अब मेरो समितिको मेटरमा चाहिँ म हेर्दैछु, अब समितिको हाम्रो जुन चाहिँ प्लानहरू हुन्छ त्यसलाई सोमबारे बजारलाई या GP1लाई धेर थोर पुग्ने नै हुन्छ भन्ने म सोच्दैछु।
सुन्नुहोस् न, 7 वर्ष तपाईँ यस ठाउँमा पञ्चायतको प्रधान, अब 5 वर्षदेखि 7 वर्ष एक्सटेन्सन भएर गयो, भोट नभएपछि अब तपाईँ बस्नुभयो। भोटु दर्नाल यहाँ तपाईँ परिचित हुनुहुन्छ कि त्यति बेला पञ्चायतको प्रधान भनेर त्यति बेला परिचित हुनुभएको छ सोमबारे बजारमा?
त्यसै त सोमबारे बजारमा हामी जनसेवा कार्यक्रम गरिबस्थ्यौँ। बाबरी समाजसेवा समितिले धेरै सोसियल कामहरू गरेर स्कुल चलाएर स्कुल रिकगनाइज गरेर छोडेको थियौँ। त्यसले गर्दाखेरि 86को आन्दोलनमा त्यो टाइममा हामीले स्कुललाई सायद स्ट्राइक हुँदा मात्रै बन्द गर्न सक्यो, त्यहाँदेखि उता बन्द गरेनौँ हामीले। जोडतोड लगाएर पापर बेलेर भए पनि हामीले स्कुल चलाएर अहिले रिकगनाइज गरेर त्यहाँनिर छोड्यौँ। त्यसले गर्दा मलाई धेर थोरले चिन्ने गर्थे समाज चलाएकोले गर्दाखेरि। त्यहाँदेखि उता म फटै अब पञ्चायत भयो 2000 सालमा, त्यहाँदेखि चाहिँ प्रधानलाई मलाई प्रधानको जुन चाहिँ नोमिनेसन फाइल गरेर म अनकन्टेस्ट गएको हो। त्यसले गर्दाखेरि मैले 7 वर्ष चलाउन सकेँ।
सुन्नुहोस् न, अब तपाईँले समितिको पहिला चुनावमा भोट लगाउनु भएको थियो?
समितिको म त्यति बेर लगाउन सकिएको थिएन, किन भन्दा हामी सानै थियौँ, मसिनै थियौँ। 83 सालमा त म सानै थिएँ भन्दाखेरि মানে त्यस्तै 18-19को वर्षको थिएँ। त्यहाँदेखि समितिको एकपल्ट मात्रै आरबी सरलाई देखेको मैले ब्लक अफिसमा चेयरम्यान, त्यहाँदेखि उता मैले देखेको थिइनँ समितिको चाहिँ। तर मोटामोटी समितिको गाइडबुक पढ्दाखेरि चाहिँ अब समिति पञ्चायतमा नै समितिको गाइडबुक मैले खोजेर पढ्दाखेरि चाहिँ धेर थोर मलाई आइडिया छ।
आइडिया छ।
हजुर,
सुन्नुहोस् न, भोटु दर्नाल अब यहाँ सोमबारे बजारमा अब मैले भने तपाईँ एउटा पञ्चायतका प्रधान पनि हुनुहुन्थ्यो, अब सोसियल तपाईँको पालामा नै बाबरी स्कुल रिकग्नाइज भयो कि तपाईँ प्रधान हुँदै कि कति बेला भयो त सर?
त्यो रिकगनाइज चाहिँ म प्रधान हुनुभन्दा अगाडि नै भएको, अगाडि नै भएर नै त्यहाँनिर नानीहरूको एपोइन्टमेन्ट भयो, भाइ बहिनीहरूको, राजबहादुर सर, मधु गुरुआमा, मधु मिस, लता मिस, यिनीहरू र कृष्ण कलवार 4जनाको एपोइन्टमेन्ट भयो त्यति बेर र गर्न सकियो। समाजसेवा चाहिँ त्यही गर्न सकेँ मैले। त्यहाँदेखि उपरान्त अरू मैले प्रधान भएर चाहिँ अब त्यही हो, मोटामोटी अब मसिनो मसिनो कामहरू गर्नु सकियो। र त्यति बेर काउन्सिलमा फन्ड आए पनि त्यो पञ्चायतको फन्डमा जुन चाहिँ थियो आस्था, त्यसले धेरै धेरै ना तल्लो स्तरको जनताको कामहरू हुन सक्थ्यो। त्यति बेर ओल्ड एज पेन्सनहरू, त्यहाँदेखि डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट, त्यहाँदेखि अरू अरू पेपरहरूमा धेरै जनतालाई सहायता गर्न सकियो। अहिले चाहिँ त्यो यत्रो वर्ष नहुँदाखेरि चाहिँ हाम्रो जनता धेरै धेरै पेलिनु पर्यो, पापड जस्तो पेलिनु पर्यो। कतिवटा अफिसियली काम गर्नु बहुत गाह्रो परिरहेको थियो। अब जुन चाहिँ पञ्चायती स्वराज आइपुग्यो, अब धेरै जनतालाई सुविधा हुने भयो भन्ने म महसुस गर्दछु।
सुन्नुहोस् न, अब पञ्चायत चुनाव तपाईँ निर्विरोध जितेर प्रधान हुनुभएको 23 वर्ष अगाडि, त्यो पञ्चायत चुनाव र अहिलेको पञ्चायत चुनावमा तपाईँ के अन्तर देखिराख्नु भएको छ सर?
त्यो टाइमको पञ्चायत चुनाव धेरै अनुशासित थियो। अहिलेको पञ्चायत चुनाव चाहिँ अनुशासनदेखि बाहिर छ र को कोभन्दा को कम्ती भन्ने कुराहरू छ। र यसमा हामी जुन चाहिँ गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चाले चाहिँ जो जो हामी प्रार्थी छौँ, उहाँहरूले जो जो छन् हाम्रो के अरे कन्टेस्टमा, उहाँहरूलाई पनि खदा लगाएर आशीर्वाद दिएर हामी सँगै नै हिँड्दैछौँ। त्यस्तो खालको केही छैन अहिले। तर अब निक्लिन्छ, धेरै निक्लेका छन्, पढेका भाइहरू धेरै धेरै छन् र उहाँहरूले पनि अजमाउँदैछन्, उहाँहरूले पनि चेष्टा गर्दैछन्, सिक्नुपर्ने कुरा पनि हो, ठिकै हो। तर अलिकति अनुशासनमा चाहिँ धेरै फरक आउँदो रहेछ भन्ने मैले महसुस गरेँ।
सुन्नुहोस् न, त्यो अनुशासन भन्नुहुँदैछ नि, अब त्यति बेला त जेएनएलएफको दबदबाले पनि होला नि डिसिप्लिन, होइन? अहिले त कुनै पनि पार्टीले दबाएर राख्नु सक्दैन नि त, सोसियल मिडिया पनि त्यतिकै छ है। अब त्यसै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भन्दैछन् हामीले यो पञ्चायती राज फर्काएर लिएको, नयाँ सोच नयाँ विचार पनि छ भनेर अनुशासन अलिक भङ्ग भएको जस्तो महसुस लाग्दैन तपाईँलाई?
त्यो त कसले ल्यायो ल्याएन त्यो माथिल्लो तहको कुरो हो, कसैलाई दोष लाउनु सकिन्छ, ल्याएको हो भन्नु सकिन्छ। तर अब त्योभन्दा अगाडि त पञ्चायत चुनाव भएकै थिएन नि त। जस्तै विमल गुरुङ आउनुभयो होइन, उहाँले खोइ केही गर्नु भएन, सत्य कुरो त्यो हो। अनि यता त छाताचुलै भइगयो, त्यहाँ त पञ्चायतको कुरै आएन।
हजुर।
अन्त
त्यसो भने यो पञ्चायती राज चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै फर्काएर लिएको हो?
पक्का कुरो, सत्य कुरो सत्य कुरो भन्नु पर्यो।
तपाईँ क्यान्डिडेट भएर त त्यसो भन्नु चाहनु भएको होइन होला नि?
म होइन, म क्यान्डिडेट नभए पनि यही कुरो भन्थेँ। जस्तो अब विमल गुरुङले कतिवटा कुरो राम्रो गरेको छ, राम्रो राम्रो भन्नुपर्छ, राम्रो गरेको छ, तर यो कुरो चाहिँ ल्याउनु सकेको थिएन। किन भन्दा यो कुरोमा धेरै पिसिएको थियो हाम्रो जनता, तल्लो स्तरको जनता एकदम पिसिएको थियो। किन भन्दा जिपी अफिस गएर एक दिनको हाजिरा मायामारी गरेर त्यहाँनिर स्टाफ नभएकोले गर्दा त्यहाँ भेट्नु सक्थेन, कागज कलम केही गर्नु सक्थेन, कागज बनाउनु सक्थेन, त्यसले गर्दा धेरै पिसिएको थियो। र जसले पनि ल्याउनु भयो एकदम राम्रो गर्नुभयो। तर उहाँ बेसी जस्तो धन्यवाद चाहिँ म अनित थापालाई दिन सक्छु, अनि हाम्रो एमएलएलाई दिन सक्छु, रुदेन सुदेन राधा सादा सेप लेप्चालाई, अनि उहाँहरूले नै ल्याउनु भएको भनेर म किटान गरेर भन्नु सक्छु। सत्य कुरो चाहिँ त्यस्तै हो मेरो।
अहिले हामी कुरा गर्दैछौँ पूर्व प्रधान भोटु दर्नालसँग। उहाँ यसपालि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समितिको टिकट लगाएर उहाँमाथि दाउ लगाएका छन्। सुन्नुहोस् न, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 43 नम्बर समष्टिमा सोमबारे बजार एरियामा को निम्ति समितिको टिकट दिएर तपाईँमाथि दाउ लगाएका छन्। किन भोटु दर्नाललाई टिकट दियो होला त, तपाईँ सोच्नुहोस् न।
अब यसमा मेरो बढी बढाइ म आफै गर्न सक्दिनँ, त्यसले गर्दाखेरि अब म कसै पनि भाइहरूलाई भन्छु, पार्टीमा बस्ने भाइहरूलाई इमान्दारीसँग पार्टीमा बस्नुहोस्।
हजुर,
पार्टी छ भने चाहिँ आफू छ, पार्टी छैन भने आफू छैन। त्यसले गर्दाखेरि सायद अब त्यो चाहिँ म के भन्नु सक्दिनँ। यो माथिल्लो तहमा बस्ने अब जो जो छन् पार्टीमा सभासद भाइहरू, उहाँहरूको विचारमा म त्यसको केही टिप्पणी गर्न सक्दिनँ।
तपाईँले माग्नु भएको होइन, उहाँले दिएको हो। सुन्नुहोस् न सर, तपाईँले अब होइन 7 वर्ष त प्रधानको चौकीमा बस्नुभएको, समितिमा साँच्चै तपाईँ विजय भएर जानुभयो भने सोमबारे बजारमा सबैभन्दा पहिला के गर्नु चाहनुहुन्छ?
र अब अहिले त विजय भइएको छैन,
होइन, हुनुभयो भने
भयो भने चाहिँ अब मेरो एक नम्बरै कुरा छ हाम्रो चेल खोला, र त्यो खोलापट्टि बस्ने भाइ बहिनीहरू, दाजुभाइहरू, आमा बाबाहरू रातभरि सुत्न सक्दैनन् यो खोला बढुन्जेलसम्म। अब एकपल्ट त्यस्तो विनाश गरेको पनि यो खोलाले, त्यसले गर्दाखेरि म एक नम्बर कुरा अब समितिको कस्तो प्लान हुन्छ त्यसमा मैले सक्ने कुरो चाहिँ सुरु गर्छु चेल खोलाबाटै।
चेलखोलाबाटै विजय हुनुभयो भने सुन्नुहोस्, अब च्यानल हेर्ने महानुभावहरूलाई समितिको टिकटमा तपाईँ उठिसक्नु भएको छ, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर। च्यानल हेरिरहने महानुभावहरूलाई म यो विनम्र निवेदन गर्दछु कि मेरो चिन्ह मोमबत्ती छ र मोमबत्तीमा भोट हालेर विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। र अरू कुरा त म बेसी भन्न चाहदिनँ, गर्दै जाउँला। मान्छेले पहिला गरी पुऱ्याउनुपर्छ अनि मात्रै भनी सुनाउनुपर्छ। त्यसले गर्दाखेरि सबैलाई म यही निवेदन गर्दछु कि मोमबत्तीको चिन्हमा भोट हाल्नुहुन्छ भन्ने आशा गर्दछु।
धन्यवाद भोटुजी, तपाईँले हामीलाई समय दिनुभयो होइन, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। विजय भयो भनेदेखि अवश्य फेरि हामी नमस्ते गोरुबथान च्यानल यस ठाउँमा आउनेछौँ र हामी पूर्व प्रधान र यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सोमबारी बजारभरिकोमा समितिको मेम्बरको निम्ति एकदमै ठुलो दाउ भोटु दर्नालमा लगाएका छन्। उहाँलाई फेरि हामी च्यानलको तर्फबाट शुभकामना दिँदै यस ठाउँबाट म योगेश राई बाछाना अनि मेरा सहयोगी पवन राई बिदा लिन चाहन्छौँ। धन्यवाद।